नमस्कार साथीहरू, नेपाल बैंक लिमिटेडले पाठ्यक्रम परिवर्तन गरेको छ। नेपाल बैंकको तह 3 देखि लिएर सबै तहको पाठ्यक्रम परिवर्तन भएको छ। तपाईहरुले वेबसाइटमा गएर जानकारी लिन सक्नुहुन्छ। र मैले चाहिँ तपाईहरुलाई यो भिडियोमा कुन कुन कुराहरू परिवर्तन भएको छ, कति परिवर्तन भएको छ भन्ने कुरा तपाईहरुलाई म बताउन गइरहेको छु। यो चाहिँ मेरो हातमा अहिले नेपाल बैंक लिमिटेडको तह 3 को पाठ्यक्रम र तह 4 को पाठ्यक्रम छ। तह 3 को लागि तपाईहरुले +2 पास गरेको हुनुपर्छ। जुनसुकै सब्जेक्टमा पनि +2 पास गर्नुभएको छ भने तपाईहरुले यसमा फारम भर्न पाउनुहुन्छ। र तह 4 को लागि चाहिँ तपाईहरुले ब्याचलर गरेको हुनुपर्छ। जुनसुकै फिल्डमा पनि ब्याचलर गर्नुभएको छ भने पनि तपाईले यसपटक नेपाल बैंक लिमिटेडको चौथो तहमा फारम भर्न सक्नुहुन्छ। र हिजो अस्ति मात्रै विज्ञापन आएको थियो यसको, र पाठ्यक्रम परिवर्तनको कुरा आएको थियो। पाठ्यक्रम परिवर्तन पनि भइसकेको हुनाले गर्दाखेरि तपाईहरुले वेबसाइटमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। र म यो भिडियोमा चाहिँ तपाईहरुलाई कुन कुन कुराहरूमा धेरै परिवर्तन गरिएको छ भनेर बताउन गइरहेको छु। किन भन्दाखेरि नेपाल बैंकको असिस्टेन्ट लेभल अथवा तेस्रो र चौथो तहमा अलि धेरै नै परिवर्तन गरेको जस्तो हामीले देखेका छौँ। त्यसैले तपाईहरुलाई यो भिडियो युजफुल हुन सक्छ, अन्तिमसम्म हेर्नुहोला है त। सबैभन्दा पहिलो कुरा गरौँ हामी गोल्ड टेस्टरको। गोल्ड टेस्टर भनेको चाहिँ तह 3 को पद हो। यसलाई कनिष्ठ सहायक पनि भनिन्छ। यसमा के के परिवर्तन भएको छ भन्दाखेरि पाठ्यक्रमको योजना चाहिँ त्यस्तो नै हो, पहिलाको जस्तै हो। प्रथम चरण र द्वितीय चरण गरेर प्रथम चरणमा तपाईँको लिखित हुन्छ र द्वितीय चरणमा प्र्याक्टिकल र इन्टरभ्यू हुन्छ। र प्रथम चरणको लिखित परीक्षाको पाठ्यक्रमको योजना हेर्नुहुन्छ भने तपाईहरुलाई पहिला चाहिँ जनरल नलेज र करेन्ट अफेयर मात्रै सोध्थ्यो। यसपालि चाहिँ तपाईहरुलाई general knowledge, banking and office management भनेर चाहिँ अलिकति केही कुराहरू थपेको छ। र पहिला चाहिँ तपाईलाई 20वटा प्रश्नहरू 2 अङ्कको गरेर जम्मा 40 अङ्कको एमसिक्यू सोध्थ्यो भने यसपटकबाट तपाईहरुलाई 50वटा प्रश्नहरू चाहिँ मल्टिपल चोइस क्वेसनबाट सोध्ने भएको छ। र यो मल्टिपल चोइस क्वेसन कहाँबाट आउँछ त भन्दाखेरि जनरल नलेज, ब्याङ्किङ, अफिस म्यानेजमेन्टबाट चाहिँ तपाईहरुलाई 50वटा एमसिक्यू सोध्ने भएको छ। र यसको लागि तपाईहरुलाई 45 मिनटको समय निर्धारण गरेको छ। पहिला चाहिँ तपाईको फर्स्ट पेपर र सेकेन्ड पेपरको एउटै समयमा हुन्थ्यो, तर यसपटक भने समय पनि छुट्टा छुट्टै दिएको छ र वस्तुगत अथवा बहुवैकल्पिक प्रश्नहरू पनि थपेको छ। पहिला 20वटा मात्रै प्रश्न सोध्थ्यो, यसपटक भने 50वटा प्रश्नहरू तपाईको यसमा थपेको छ। र यो सेकेन्ड पेपरमा पनि जोडिन्छ है। यसमा चाहिँ यो फर्स्ट पेपरमा पास भएर सेकेन्ड पेपरमा जाने भन्ने हुँदैन। फर्स्ट पेपरको मार्क्स चाहिँ सेकेन्ड पेपरमा अथवा लिखितमा जोडिन्छ र त्यसका आधारमा चाहिँ तपाईलाई दोस्रो चरण अथवा अन्तर्वार्ता र प्र्याक्टिकलको लागि चाहिँ सिफारिस गरिन्छ। यसमा अब पहिलाको भन्दा फरक कुरा चाहिँ यही नै हो। जस्तो पहिला चाहिँ 20वटा प्रश्न सोध्थ्यो, यसपटक चाहिँ 50वटा प्रश्नहरू सोध्छ। पहिला चाहिँ 2 अङ्कको हुन्थ्यो एउटा प्रश्न, तर यसपटक चाहिँ एउटा प्रश्नको 1 अङ्क मात्रै भनेको छ। जम्मा 50 प्रश्नको चाहिँ 50 अङ्क भयो। यो चाहिँ भयो फर्स्ट पेपरको एमसिक्यूको लागि। र फर्स्ट पेपरमै तपाईँको विषयगत भन्ने छ। विषयगत भनेको लिखित परीक्षा। लिखित परीक्षाको लागि चाहिँ पहिला 12वटा प्रश्नहरू 5 अङ्कको सोध्थ्यो, जम्मा 60 अङ्कको। यसपटकबाट चाहिँ लिखित प्रश्नहरू चाहिँ 10वटा सोध्छ, जम्मा 5 अङ्कको, र यो कुल गरेर चाहिँ 50 अङ्कको हुन्छ। दुईटा प्रश्नहरू घटाएको छ। पहिला 12वटा सोध्थ्यो, यसपालि चाहिँ 10वटा मात्रै सोध्छ तपाईँहरूलाई। र यो पनि तपाईँको general knowledge, banking and office म्यानेजमेन्टबाट भनेर यसरी एउटैमा दिएको छ। त्यसैले तपाईँहरूले यो सबै पढ्नुपर्ने हुन्छ लिखितका लागि पनि। र यसको लागि चाहिँ समय तपाईँलाई 1 घन्टा 15 मिनटको समय छुट्याइएको छ है। त्यसै गरेर द्वितीय चरण प्रयोगात्मक र अन्तर्वार्ता भनेको छ। अब यो चाहिँ पहिलाको जस्तो नै छ लगभग, तर अलिकति फरक चाहिँ के छ भन्दाखेरि प्रयोगात्मक परीक्षामा पहिला 50 पूर्णाङ्कको हुन्थ्यो, तर यसपालि चाहिँ जम्मा 30 अङ्कको मात्रै हुने भएको छ। यो चाहिँ प्र्याक्टिकल को मार्क्स हो। प्र्याक्टिकल भनेको अब तपाईँले गोल टेस्टरसँग सम्बन्धित गोल टेस्ट गर्नुपर्ने हुन्छ त्यहाँ गएर प्र्याक्टिकली रूपमा। र यसको पास पर्सेन्टेज भनेको चाहिँ 15 हो। पहिला चाहिँ 25 थियो, 50मा 25 ल्याउनु पर्थ्यो भने अहिले चाहिँ 30मा 15 उत्तीर्णाङ्क भनेको छ। त्यसै गरी अब अन्तर्वार्ताको त अब पहिलाको जस्तो नै भइ नै हाल्यो, यसमा त्यस्तो फरक केही पनि छैन। र यसमा पनि तपाईँको कुनै कुराहरू परिवर्तन गरिएको छैन। यो पाठ्यक्रम चाहिँ आज स्वीकृत गरिएको चाहिँ अस्ति 14 गते हो र यो वेबसाइटमा आज 19 गते अपडेट गरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा अरू सबै पुरानै कुराहरू छ, त्यस्तो नयाँ कुरा केही पनि छैन। अब यसको डिटेलमा हेर्नुहुन्छ भने चाहिँ अब मैले यता भन्दाखेरि धेरै टाइम लाग्छ होला, तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ, तर म केही केही कुराहरू तपाईँहरूलाई भनिदिन्छु। जस्तो कि खण्ड कबाट हेर्नुहुन्छ भने एमसिक्यू 50वटा सोध्छ तपाईँहरूलाई। एउटा प्रश्नको चाहिँ एक अङ्क हुन्छ, जम्मा 50 अङ्कको सोध्छ। र यो के केबाट सोध्छ त भन्दाखेरि general knowledge and current affair भनेको छ। यो भनेको चाहिँ यसमा जति टपिकहरू दिएको छ यसबाट चाहिँ 50 अङ्कको सोध्छ भनेर यसरी भनेको छ है। यसबाट यो 10वटा टपिकहरू दिएको छ। पहिलाको भन्दा केही भिन्न टपिकहरू छन् यसमा, जस्तो युनिफाइड डाइरेक्टिभ थपेको छ। त्यसै गरेर तपाईँको ब्याङ्किङ अफेन्स एक्ट पहिला यसमा एमसिक्यूमा थिएन सायद, अहिले थपेको छ है। त्यसै गरेर तपाईँको अन्य कुराहरू पनि यसमा थपेको जस्तो देखिन्छ, त्यसैले तपाईँहरूले यसलाई हेर्नुहोला। यसबाट नै तपाईँको 50वटा अङ्कको आउँछ। त्यसै गरी खण्ड ख भनेको छ। खण्ड खमा चाहिँ 10वटा प्रश्न आउँछन् 5 अङ्कको, र यो पनि 50 अङ्कको हुन्छ। यसबाट पनि, यसभित्रबाट पनि हेर्नुहुन्छ भने ब्याङ्किङ, अकाउन्टिङ एन्ड अफिस म्यानेजमेन्टबाट 40 अङ्कको सोध्ने भएको छ। जस्तो पहिलाको जस्तो नै टपिकहरू छ, तर अलिकति केही एक दुईवटा टपिकहरू चाहिँ यसमा थपेको छ। जस्तो यहाँनिर कम्प्युटरका कुराहरू थपेको छ, पहिला कम्प्युटर थिएन। Computer introduction, Windows and Microsoft Office package, concept of internet, intranet and email भनेको छ, यो थपेको जस्तो देखिन्छ। त्यसै गरी अरू त्यस्तो कुनै कुरा थपेको छैन, बरु एक दुईवटा टपिक हटाएको जस्तो देखिन्छ। पहिला तपाईँको कम्पनी एक्ट पनि थियो, अहिले चाहिँ हटाएको छ। गोल्ड एन्ड सिल्भर लोनबाट चाहिँ तपाईँको यो गोल्ड र सिल्भरसँग सम्बन्धित टपिकहरू राखेको छ, यो पहिला पनि थियो, अहिले पनि छ। त्यसै गरी knowledge of gold and silver भनेको छ, यो पहिला पनि थियो, अहिले पनि छ। Knowledge of gold and silver loan भनेको छ, यो पहिला पनि थियो र अहिले पनि रहेको छ। मैले सरसर्ती तपाईँहरूलाई यसमा देखाएको छु। तपाईँहरूले पुरानो पाठ्यक्रम र अहिलेको पाठ्यक्रमलाई दाजेर कम्पेयर गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यही अनुसार नोटहरू तयार गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँहरूको यो चौथो तहको चाहिँ के के परिवर्तन भएको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। चौथो तहमा हेर्नुहुन्छ भने चाहिँ केही कुराहरू थप गरेको छ यसमा पनि, र केही कुराहरू हटाएको छ। जस्तो तपाईँहरूले थप गरेको कुरा हेर्न सक्नुहुन्छ यहाँनिर। चौथो तहको लिखित परीक्षाको पाठ्यक्रमको योजना हेर्नुहुन्छ भने फर्स्ट पेपरमा चाहिँ तपाईँहरूको economy, accounting, mathematics, statistics and IT भनेको छ। पहिला चाहिँ इकोनोमी, ब्याङ्किङ र अकाउन्टिङ थियो 100 मार्क्सको। यसपालि चाहिँ तपाईँलाई इकोनोमी, अकाउन्टिङ, म्याथमेटिक्स र IT थपेको छ है। थपेको कुरा भनेको IT भयो, म्याथ भयो यसमा थपेको चाहिँ। र सेकेन्ड पेपरमा चाहिँ म्यानेजमेन्ट एन्ड ब्याङ्किङ भनेको छ। यो ब्याङ्किङ चाहिँ पहिला फर्स्ट पेपरमा थियो, अहिले चाहिँ सेकेन्ड पेपरमा राखेको छ। पहिला चाहिँ म्यानेजमेन्ट मात्रै थियो 100 मार्क्सको। र थपेको मुख्य कुरा भनेको चाहिँ म्याथमेटिक्स र यो IT हो। यसलाई तपाईँहरूले मेन गरेर हेर्नुहोला। र यसमा पनि बहुवैकल्पिक प्रश्नहरू भनेको छ 50वटा, र त्यसै गरी 10 अङ्कको चाहिँ 10 प्रश्नहरू चाहिँ एक प्रश्नको चाहिँ 5 अङ्कको गरेर जम्मा 50 अङ्कको चाहिँ विषयगत भनेर दिएको छ। र सेकेन्ड पेपरमा चाहिँ क र ख गरेर दिएको छ यसमा पनि। यो चाहिँ पहिलाको जस्तै पाठ्यक्रमको फर्मेट छ छन त, तर केही टपिकहरू चेन्ज गरेको छ है। यसलाई तपाईँहरूले डिटेलमा हेर्न सकिहाल्नुहुन्छ। यसमा पनि फर्स्ट पेपरको एमसिक्यू जोडिन्छ है। तपाईँहरूलाई एमसिक्यू जोडिँदैन भन्ने लाग्छ भने फर्स्ट पेपरको एमसिक्यू पनि जोडिन्छ। र यसमा इकोनोमिक्स र अकाउन्टिङबाट यो टपिकहरू छ। तपाईँहरूले पहिला एनबिएलको फोर्थ लेभलको तयारी गर्नुभएको थियो भने तपाईँहरूलाई आइडिया होला कुन कुन कुरा थपिएको छ, कुन कुन कुराहरू हटाएको छ भनेर आइडिया हुनुपर्छ तपाईँहरूलाई। र यसपालि हेर्दाखेरि अलिकति केही टपिकहरू भन्दा पनि लगभग एउटा पार्ट नै चेन्ज गरेको छ। जस्तो म्याथको पार्ट हेर्नुहुन्छ भने पहिला थिएन, यसपालि चाहिँ म्याथको पार्ट थपेको जस्तो देखिन्छ है। ठिक छ, यो चाहिँ तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुन्छ। यसको यो पिडिएफ चाहिँ मैले तपाईँहरूलाई टेलिग्राममा पनि राखेको छु, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सकिहाल्नुहुन्छ। अबको केही दिनपछि चाहिँ तपाईँहरूले यसको नोटहरू पनि प्राप्त गरिहाल्नुहुन्छ। हामीले नोटहरू पनि प्रिपेयर गरिरहेका छौँ। यो ब्याङ्किङको एनबिएलको थर्ड लेभल र फोर्थ लेभलको नोटहरू चाहिँ तपाईँहरूले केही दिनपछि चाहिँ प्राप्त गरिहाल्नुहुन्छ। हामी अपडेट कुराहरू हेरेर त्यसको आधारमा चाहिँ नोट तयार गरेर तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। तबसम्मको लागि चाहिँ तपाईँहरूले यो पाठ्यक्रमलाई हेर्दै एउटा माइन्ड म्याप बनाउनु होला, तयारी गर्नुहोला भन्न चाहन्छु। र अबको केही दिनपछि चाहिँ हामी तपाईँहरूको यो फर्स्ट पेपरको एमसिक्यूको लागि पनि हामी निरन्तर रूपमा युट्युबमा हामीले भिडियोहरू प्रोभाइड गर्नेछौँ भने यसको नोटहरू पनि तपाईँहरूले केही दिनपछि प्राप्त गरिहाल्नुहुन्छ। ल ठिक छ, समग्रमा हेर्दाखेरि पाठ्यक्रम लगभग गजब नै छ।
यो पाठ्यक्रममा त्यस्तो हार्ड भन्ने कुरा केही पनि छैन, तपाईँहरूले पढ्नुभयो भने मजाले तपाईँहरूले नाम निकाल्न सक्नुहुन्छ। तर थर्ड लेभलको लागि अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ, किन भन्दाखेरि एमसिक्यू अलिक बढी नै यसपालि थपेको छ। पहिला 20वटा मात्रै हुँदाखेरि कसैले 20मा 20वटा मिलाइदिए भनेर नाम आउँथ्यो होइन। यसपालि चाहिँ 50वटा छ। अब 50मा चाहिँ अलि बढी मेहनत गर्नुपर्छ जिकेमा, एमसिक्यूमा। ब्याङ्किङको विद्यार्थीहरू, ब्याङ्किङ पढ्ने विद्यार्थीहरू चाहिँ जिकेमा अलिकति कमजोर हुन्छन्, किन भन्दाखेरि उता नायब सुब्बा खरिदारतिरको जस्तो जिके धेरै हुँदैन थियो पहिला, र यसपालि चाहिँ अब नेपाल ब्याङ्कले थपेर आज अप्रिल फुल नै मनाएको छ भन्दा पनि हुन्छ। र अन्य ब्याङ्कहरू जस्तो कृषि विकास ब्याङ्कमा पनि एमसिक्यूहरू सायद पहिला थियो, अब थप्छ कि जस्तो मलाई लाग्छ। सायद त्यसमा पनि थप्यो भने जिकेको लागि अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। त्यसरी चाहिँ तपाईँहरूले पढ्नु होला है त। ल ठिक छ, यसको लिङ्क चाहिँ मैले तल टेलिग्राममा राखेको छु, तपाईँहरूले त्यहाँबाट पनि हेर्नुहोला है।